Hello guys, welcome back to my another vlog. के हुँदैछ हल्लीचल्ली सबैजनाको? हजुरहरूको न्यु इयर के कस्तो भयो? अनि म आज पनि राइडको लागि निस्किसकेको छु। आज डिसेम्बर 1। के कस्तो हुन्छ भ्लग? अहिले चाहिँ म कोरियरको लागि यो झोला एउटा त्यहाँ पुऱ्याइदिनु पर्ने थियो। 5.7 किलोमिटरको राइड थियो, 135।
गरे हो त उतिखेर चाहिँ आइपुग्नु होला भनेर।
ए, अनि मैले कल गरेर तपाईँको व्यस्त छ व्यस्त छ भनिरहेको।
होइन, मेरो त्यो फोनै तपाईँको जस्तो प्रब्लम आइरहेको के अरे उयो फोनको प्रब्लम भएर मैले आफ्नै फोन ल्याएको।
ए।
Thank you.
ए हजुर, ल हस्, धन्यवाद। हजुर, अँ छैन त, त्यही मात्र हो। ल यता गाइस, यो राइड पनि कम्प्लिट भइसकेको छ र म पेट्रोल हाल्नु पऱ्यो यार। पहिला सुरु कम्प्लिट डेलिभरी गरिदिउँ। पेट्रोल त छ कि नै हो पहिला सुरु। सेन्ड हालिदिउँ। सबै बनाइदिएछ कि झन्।
तपाईँको मिठो लाग्छ मलाई।
लङ भन्नाले कतिसम्म हान्नुहुन्छ तपाईँले? छोटो भन्दा ए। अँ, जिस्काउँदैन म, त्यस्तो छैन। यतिकै नर्मल जे हो त्यही फ्याक्ट भ्लग बनाउने हो कि। नर्मल जस्तो तरिकाले हिँड्ने त्यस्तै भ्लग मात्र हो कि मेरो। त्यस्तो जिस्काउने सिस्काउने यताउता छैन। टिकटकमा। हजुर।
यतै छोड्छ मलाई, मेरो अलिकति काम छ एटिएममा।
ए हस्। त्यो क्या दामी बनिरह्यो हेर्नु गाइस, ह्याप्पी न्यु इयर भनेर स्नोम्यान क्या दामी बनाइरहेको।
क्यामेरा रेकर्ड पनि गर्ने हो क्या?
हजुर।
कुन एप यो? जुम?
होइन, यो कुन चाहिँ यो भन्नुभयो? याङ्गो।
राम्रो।
हजुर।
उता के कल गर्ने? कसरी रेकर्ड?
कल गर्ने भन्दा नि प्यासेन्जर उठाउने, पठाऊ इनड्राइभ जस्तो।
यो तपाईँको।
ए, यो भिडियो रेकर्ड गरेर राख्ने।
दाइ, हजुर हो?
हजुर। हजुर कता हुनुहुन्थ्यो र?
ललितपुरतिर हो, म्याप हेर्दै हिँड्नु न।
होइन, हजुर चाहिँ कता हुनुहुन्थ्यो र भनेर सोधेको।
म यता थिएँ, यो त्यो हाम्रो त्यहाँ पछाडि कलेज छ नि, साइन्स कलेज, त्यतानिर थिएँ।
ए।
म्यापले सिटी सेन्टर हाल्दैछ।
म उतातिरैबाट जान सजिलो हुन्थ्यो नि, नत्र भन्नुभएको भए म उतै आउँथेँ नि।
त्यही त, तपाईँ उतैतिर जानुपर्ने नै हो।
त्यही भन्नुभएको भए म उतै आउँथेँ।
फेरि तपाईँले कन्फ्युजन हुन्छ भनेर नि सोचे आइहाल्छु।
ए। ए हस्, welcome. ए, कहाँबाट जाँदा सजिलो? ए, मैले त हल्का अगाडि आउनु उ त्यहाँ मोडमा थिएँ, अनि त्यहाँबाट यतातिर आएको थिएँ। कहाँदेखिबाट लिनु पठाएको भने झ्याउ छ नि।
व्यापार त राम्रै होला ग्रिल चिकनको, आजकल मार्केट छ है।
हजुर, ठिकै छ।
कसरी दिने गर्नुभएछ नि उता चाहिँ?
हजुर,
कसरी दिने गर्नुभएछ नि?
कसरी दिने?
हजुर।
ए, ग्रिल चिकन चाहिँ 650 छ।
हजुर हजुर।
अनि मोमोहरू चाहिँ त्यो बक्सको 100, चिकन 120। यता अलि नयाँ छ, भर्खर 2-3 हप्ता जस्तो भयो खोलेको, अनि प्राइस घटाएर राखिदिएको।
ए ए ए
अन्त चाहिँ बफ 120, चिकन 140 दिने गरेर। ग्रिल चिकन चाहिँ 750 छ
ए ए
झम्सिखेलतिर चाहिँ।
कसको लिनुहोस् त। कसै दाइ के हेर्नु त तपाईँको? हजुर हो, त्यो टोखा भनेर।
अँ, यिनीहरू मेरो नम्बर।
ए हस्, ए हस्। ए डर लाग्छ नि कुकुरहरूले गर्दा। एकचोटि यो कुकुरहरूको कारण यस्तो,
मलाई लाग्छ, लाग्छ मलाई त।
मलाई पनि त्यस्तै हो। एकचोटि यो कुकुरहरूको कारण यस्तो नमिठो लडेछु कि ठ्याक्क रोड क्रस गरिदियो, झ्यापझुप्प ब्रेक सामान खेर
अँ, म पनि लडेको।
त्यो कुकुरलाई।
हाम्रो कस्तो भन्छ, एउटा टर्निङमा कुकुर थियो, म र दाइ थियो, दाइ चलिरहेको थियो, अनि कुरै थियौँ क्या, राति रातिको बेला थियो, सिधै टर्न गर्दै अगाडि कुकुर भक्क ठोकिदियो नि कुकुरले पनि, कुकुर पनि कहाँ न कहाँ पुग्यो, हामी पनि बाइकसँग धराङ्ग खसेर झुक्किँदै अगाडिसम्म।
हजुर। ए ए ए
दाइले त त्यस्तो केही भएन, फालिदिएन, म त बाइकसँग घिस्रेर अगाडिसम्म पुगेँ।
हजुर। ए अब जनावर हो, त्यो बुद्धि हुँदैन है, जनावर हो, बुद्धि हुँदैन तिनीहरूको, के भन्नु।
तिनीहरूलाई थाहा छैन अब कहाँबाट बाटो काट्नुपर्छ, के गर्नुपर्छ, झ्याप्प आइदिन्छ बिचराहरू।
ए ए
कुकुर त कहाँ, कुकुर नि ठोकेको उता उडेर पुगेको थियो, तर त्यो त उठेर हिँडेको थियो एकछिनमा, उठेर हिँडिसकेको थियो त्यो त।
ए ए ए
म हो कि बाइकसँग घिस्रिँदै अगाडि पुगेँ,
ए
यहाँदेखि अब त्यहाँसम्म त घिस्रियो होला बाइकसँग।
ए छाला साला सब उड्यो भनेपछि।
तल तल उडेको थियो त्यति बेला खुट्टाको माथि त ज्याकेट लातै ज्याकेटले गर्दाखेरि माथि त बचेँ, तल खुट्टातिर चाहिँ प्यान्ट स्यान्ट च्यापेर उयो
ए हजुर। ए
ठ्याक्क बाइकले पनि च्याप्पिन्छ नि खुट्टा त, त्यो पनि च्यापेर नि गयो क्या अगाडिसम्म।
हजुर। ए ए
कुकुर त भएर केही नै भएन, त्यो त उठेर हिँडेको थियो।
ए
तर उड्दा त कुकुर चाहिँ कहाँ कहाँ उडेको नि त, यहाँ ठोकेको उता पुगेको कुकुर त उठेर, तर त उठेर आइ आइ गर्दै गयो त्यो त।
ए ए दुख्न चाहिँ बवाल दुख्यो होला होइन?
त्यो उठेर गइहाल्यो फेरि, म चाहिँ खतरा घिस्रेको।
त्यसै दशा लगाएवाला कहाँ कहाँबाट के के भइदिन्छ है। ए हस्, ए हस्, हजुर। 142 kilometre, 5.5 किलोमिटरको 150 दिनुभयो होइन, 142 थियो, 150 दिनुभयो, प्लस मलाई बोनस 35 आएको छ। जाँदिनँ अब, पर्पल जोन त छ, जानु किन होला। याङ्गोको 5 गोल सक्यो। अब इनड्राइभबाट एक दुई ट्रिप उठाऊँ भनेको 40को राइड आयो, एकदम नजिकको 500 मिटर जानुपर्ने, 1 किलोमिटरको 40 रुपियाँ ठिकै हो भनेर उठाइदिइहालेँ।
होइन त गाइस, अब एकछिन इनड्राइभ जान्छु गर्छु अनि घरतिर लम्किन्छु गाइस है त। यो लोकेसन चाहिँ यतै छ, पर्खिनु है त। हो र? ए हस्। त यता गण्डकी हार्डवेयर कता हो? ए म त्यही त थिएँ। खोला छेउबाटै जानुपर्छ हो?
हजुर।
यो त खोला छेउबाटै जाने हो।
खै यता त्यो इन्द्रेणी पुलतिरबाट सजिलो होला कि मलाई।
यहाँ खोला छेउबाटै जाने देखाइरहेको छ।
तपाईँ भ्लगर हो?
हजुर, कहिलेकाहीँ बनाउँछु यस्तो भ्लगहरू। तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ नि?
अहिले? अहिले त्यही लालीगुराँस स्कुल साइडमै हो।
ए ए ए यहाँ चाहिँ साथी?
हजुर।
यता चाहिँ साथी?
साथीकोमा आएको, बिहानै गएको अनि अहिले चाहिँ।
ए के गर्नुहुन्छ नि, पढ्दै हो?
भर्खर।
हजुर?
भर्खर पढ्दै हो।
अनि भर्खर पढ्दै हो भने कतिमा?
भर्खर 10मा हो।
ए
हजुर।
भनेपछि यसपालि एसईई।
हजुर।
प्रिपेरेसन कस्तो चल्दैछ नि हजुरको?
त्यस्तो राम्रो नै होइन, त्यस्तो नराम्रो नै होइन, ठिकै छ।
ए कुन स्कुलमा पढिराख्नु भयो नि?
अहिले? अहिले सिधा।
ए कता छ नि त्यो?
खुसीमा।
सामाखुसी? ए बाटो त डेन्जरस रहेछ त यता त।
कस्तो गाह्रो।
यो खोला छेउको बाटो चाहिँ यस्तै नै छ।
6 बजी पुरै झोप्प हजुर।
आज चाहिँ स्कुल छुट्टी कि कसो?
नै, इक्जाम दिएर आएको हो।
ए ए ए अहिले एक्जाम चल्ला कुन?
हजुर।
अहिले सेकेन्ड टर्म?
भर्खर सेकेन्ड टर्म चलिरहेको छ।
ए ए ए।
खै बिचमा के के नमिलेर इक्जामै नभएर भर्खर सेकेन्ड।
ए ए बाटै छैन रहेछ। अघि नै बरु यस्तो गर्नु त उतैबाट जानुपर्ने रहेछ त है।
खै म त थाहा नै नभएर।
ए
बाटो यस्तो डर लाग्ने रहेछ।
हजुर, डर लाग्ने भन्दा पनि ऊ चाहिँ छ, त्यो अप्ठ्यारो चाहिँ रहेछ। अनि न्यु इयर कस्तो भयो नि तपाईँको?
एक्जाम?
होइन होइन, एक्जाम पनि।
एक्जाम राम्रो भइरहेछ।
हजुर। ए ए ए होइन, अनि हिजो न्यु इयर चाहिँ मनाउनु भएन त?
अँ नै।
ए ल, ह्याप्पी न्यु इयर।
न्यु इयर त आज होला सायद।
हिजो रातिदेखि हो, त्यही भएर नि। ल, ह्याप्पी न्यु इयर तपाईँलाई।
हस्, thank you. तपाईँलाई नि ह्याप्पी न्यु इयर।
ए हस्, thank you. English new year त खतरासित मनाउने रहेछ।
हामी त उता गाउँमा कि उता घुम्न जान्छ।
ए ए कता हो नि गाउँ तपाईँको चाहिँ?
नुवाकोट।
नुवाकोट? ए
नजिकै छ।
तर नुवाकोटकोहरू लास्ट बाटो हुन्छ भन्छ नि हो?
खै त्यसै भन्छ।
त्यस्तै भयो, मैले पनि त्यस्तै सुनिरहेको।
खै के हो के हो।
मान्छे बेचेर खाइदिन्छ भन्छ त।
आमा नि खै त्यस्तो त थाहा भएन।
अनि त्यो धेरै जस्तो नुवाकोटकोहरू नेता पनि बन्छ भन्छ नि।
नुवाकोट होइन, काभ्रेबल त्यस्तो हुन्छ होला।
खोइ मैले चाहिँ सुनेको त्यस्तै हो, नुवाकोटकोहरू त एकदम।
काभ्रेलीहरू त्यस्तो हुन्छ होला। अलि उनीहरू त अलिक चलेकै हो नि त।
ए ए हजुर, यहाँबाट राइट हो?
हजुर, आइरहेको छु।
ए हस्। ए ए ए हस्, welcome. फर्काउँछु है त, फर्किन। यो गणेश मन्दिरतिरै हो म ठ्याक्कै अहिले त। ए हजुर हजुर,
मैले तपाईँलाई देखेको थिएँ, तपाईँ हेर्दा हेर्दै आउनु भएको थियो।
ए ए ए अनि किन नरोक्नु भयो नि अनि?
भयो
भयो है।
भाडा पसल थियो कि त्यहाँबाट हल्का छिर्नु पर्ने थियो, तर म बाहिर आइसकेको थिएँ हजुरले कल गर्ने बेला त।
ए ए
हजुर, मैले माथिबाटै त आएको पनि देखेको थिएँ, तर मैले नम्बर चाहिँ हेरेको थिएन कि।
ए हजुर। ए हजुर चाहिँ अहिले यता जब कि के हो नि?
हजुर, जब हो।
ए ए केमा?
उसमा के अरे होटेलमा, रेस्टुरेन्ट।
ए ए ए क्यासियरमा कि?
हजुर, क्यासियरमा।
क्यासियरमा होइन?
हजुर
ए ए हिजो त त्यहाँ थमेलमा त खुट्टा राख्ने ठाउँै थिएन है।
हजुर, थिएन नि, तर के अरे जाम भएको भएर खुट्टाले गएको थिएँ म त।
हजुर?
खुट्टाले गएको थिएँ कि, त्यही नै जाम थियो।
ए त्यहाँ भित्र त छिर्नै दिएको थिएन।
हजुर, मल्लमा पनि अनि फेरि उता पनि कन्सर्ट भएको भएर अनि लास्टै जाम थियो।
अँ हिजो त रातभरि हानेको थिएँ त्यहाँ थमेलतिरको ट्रिप चाहिँ।
हजुर
हिजो रातभरि ठमेलतिरको ट्रिप हान्दै बसिरहेको थिएँ।
हजुर,
मान्छे पुऱ्याउने फेरि ठमेल पुग्दिने, फेरि मान्छे पुऱ्याउने ठमेल पुग्दिने गरेर।
हिजो त अनि टन्नै मान्छे थियो।
अहिले गएर बिहान कति बजीसम्म हुन्छ नि?
बिहान 5 बजीसम्म हुन्छ।
ए अनि सुत्ने चाहिँ दिउँसो?
हजुर,
दिनभरि सुत्नुहुन्छ?
के भन्नुभएको?
दिउँसो सुत्नुहुन्छ अनि निन्द्रा लाग्छ त?
हजुर, लाग्छ।
ए म त हिजो रातभरि नसुतेको दिउँसो सुत्छु भनेर सुत्न खोज्दा खोज्दा निन्द्रै नलाएर आ होस् भनेर फेरि राइडमा निस्किदिएको।
हजुर, लाग्छ मलाई त। सुरु सुरुमा त लाग्थेन, अहिले त बानी परिसक्यो।
ए कति वर्ष भयो नि तपाईँ यहाँ त जब गरिरहेको चाहिँ?
धेरै भएको छैन, 2-3 महिना मात्र भयो।
ए भर्खर भर्खर।
हजुर,
मेन त फ्राइडे र यस्तै अब इभेन्टहरू भयो भने मात्र त्यहाँ त्यस्तो होला होइन?
फ्राइडे अनि त्यसपछि स्याटरडे र सन्डे, यो 3 दिन चाहिँ लास्टै बिजी हुन्छ।
ए ए आज पनि अलिअलि त मान्छे हुन्छ होला।
अँ हुन्छ, त्यति बेला चाहिँ लाइक धेरै नै मान्छे आउँछ। क्युआर दिनु न।
ए हस्। ए हस्, welcome अनि ह्याप्पी न्यु इयर हजुरलाई। ल है त गाइज, यो राइड मेरो कम्प्लिट भयो। अब म यहाँबाट हिजो थमेलभित्र यसरी लमलम लमलम घुस्न नपाएको आज घुसेर देखाइदिन्छु। ल अफलाइन बस्दै।